विराजले 12,000 गोर्खालीहरूसँग एक एक रुपियाँ सहयोग मागेर बनाएको देश हो यो। त्यसैले आज पनि हामीले चाह्यौँ भने एक एक रुपियाँ उठाएर चाहिँ देश बनाउन सक्छौँ। त्यो हैसियत छ हामीसँग।
यहाँ तपाईँले दृश्य देख्नुहुन्छ। यहाँ ब्याङ्कमा आउनुभएको एउटा सेवाग्राही व्यक्तिलाई
कसले पुलिसले हाने हो?
ब्याङ्कमा
केले हाने? लाठीले हाने?
लाठीले हानेको चाहिँ
बोल्न सकिरहेको।
ए, मेडिकल कतै नजिक लैजाऊ न।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
यत्तिकै जनता सक्रिय भएर लाग्यो भनेदेखि लगभग दलालहरूको यहाँ एउटा अन्त्य पनि हुन सक्छ, हुनलाई खासै धेरै टाइम लाग्दैन, तर यतिको अलिकति सक्रिय भएर लाग्नुपर्छ। ल, प्रत्यक्ष रूपमा हामी यहाँ प्रचार गरिरहेको छौँ।
ल ल, हेर्नुहोस्, प्रशासनले हान्यो।
बानेश्वरको अवस्था हो यो आज। तपाईँहरू चाहिँ मस्ती घरमा गर्लफ्रेन्डसँग बस्ने होइन, देशको अवस्था यो छ। तपाईँहरूलाई रैला भइरहेको छ घरमा, भोलि गएर अनवान्टेड किनेर खुवाउने होइन त। पड्क्यो अर्को असुर ग्यास। तर जे भए पनि गोली चलाउनु चाहिँ नमिल्दो रहेछ भन्ने कुरा पनि यहाँबाट बुझिन्छ होइन। नत्र भने त यस्तो अवस्था थियो कि यहाँनिर पुलिस प्रशासनलाई पुरै ब्याक। अब यिनीहरूले चाहेको भए त फायरिङ गर्थे नि, तर मिल्दैन। गन त लिएर हिँडेछन् नि। हवाई फायर होइन, यहाँनिर त एक दुईलाई ठोक्यो पनि मिस फायर भएर भएको भन्दा पुरा सेल्टिन्छ के, पुरा सेल्टिहाल्छ नि। ए यसरी गयो नि, डरायो नि। यिनीहरू कडा रहेछन्, कसका रहेछन् यिनीहरू? राप्रपाकै हुन् नि, राप्रपा होइन, राप्रपा यता थियो यार यिनीहरू। है हेमराज त हिजो, ए हेमराजको। ल हेर्नुहोस् बानेश्वरको ताजा अवस्था, ल हेर्नुहोस् बानेश्वरको ताजा अवस्था। बुद्ध नगरसम्म ल हेरिदियो। तर पुलिसको गाडी त यसरी फोड्यो नि, यहाँ भिडियोमा छ त्यो त होइन।
गाडी पनि फोडेर
ल अगाडि त झ्यामझुम के, बिचारो पुलिसहरू त यार गाडीमा पछाडि बसेको होइन, त्यो भ्याकेन्ट ठाउँमा टाउको पुरै सुतेर उल्टो पारेर सुतिरहेको थियो क्या, मुख तल बनाएर।
धेरैलाई चोट लागेको
को पुलिस कि यिनी आन्दोलनकारी? आन्दोलनकारी त अँ।
विराजले 12,000 गोर्खालीहरूसँग एक एक रुपियाँ सहयोग मागेर बनाएको देश हो यो। त्यसैले आज पनि हामीले चाह्यौँ भने एक एक रुपियाँ उठाएर चाहिँ देश बनाउन सक्छौँ। त्यो हैसियत छ हामीसँग, तर भ्रष्टाचार हुनु भएन। नेपाली जनताले देश बनाउँछु भनेर उठाएको पैसामा कमिसन खोरीको काम हुनु भएन। नेताका स्वास्नीहरू, नेताका छोराहरू, नेताका ज्वाइँहरू, नेताका चाहिँ छोरीहरू पाल्ने काम त्यसबाट हुनु भएन। हाम्रै पैसाले यो देश बनाउन सक्छौँ। र अमेरिकाले पनि बुझोस्, जब यत्रो नेपाली जनताले एमसीसी चाहिँदैन भनिसकेपछि जबरजस्ती खा कि खा भनेर छैन कि मलाई मन परेन म खारेज गरिदिन्छु भन्ने बेलैमा अहिले कार्यान्वयन भएको छैन, अहिले खारेज गरौँ, राष्ट्रियता जोगाउँ। यति भन्दै मेरो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु।
तपाईँ साथीहरूलाई बोलाउनु न, ल उता जानु न, भित्र जानु न, तपाईँहरूको व्यक्तित्वमै विचलन छ अनि एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ। यता सबै भित्र गइदिनुहोस्, सबै तपाईँहरू सर्भिस ट्र्याकमा गइदिनुहोस्।
नेपाली साथीहरू, हाम्रो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले हामीलाई प्रहरी साथीहरूले हामी शान्तिपूर्ण रूपमा।
मुर्दाबाद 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 मुर्दाबाद। चाहिँदैन चाहिँदैन।